नमस्कार। कार्यक्रम वडा नम्बर 1 को पहिलो श्रृङ्खलामा तपाई सम्पूर्णलाई स्वागत छ। कार्यक्रमसँगै छु म कार्यक्रम उत्पादक तथा प्रस्तोता अस्मिना पाण्डे र कार्यक्रम तयार पार्न सहयोग गर्नुभएको छ प्राविधिक साथी सीता पौडेलले। यो कार्यक्रम तपाईले बुटवल उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको स्टुडियो रेडियो मुक्ति 95.5 को ध्वनि तरंग र इन्टरनेट अनलाइनमा रेडियो मुक्तिको वेबसाइट www.radiomukti.org र मोबाइल एप्लिकेसनको हाम्रो पात्रोमा रेडियो मुक्ति बुटवल सर्च गरेर पनि तपाईले संसारभरिकै साथ सुन्न सक्नुहुनेछ। कार्यक्रम वडा नम्बर 1 रेडियो मुक्तिको बिल्कुलै नयाँ प्रस्तुति हो। कार्यक्रममा हामी ओडाले गरेका गतिविधिहरू, ओडाले पाएका हक अधिकार, स्थानीयवासीका समस्या र समाधान गर्ने बाटो के के हुन सक्छन् भनेर बहस गर्नेछौँ र त्यहाँ भएका समस्या समाधानका लागि कसरी एकजुट भएर अगाडि बढ्न सकिन्छ र ओडा ओडाको समग्र विकासबाट मात्रै नगर, महानगर, प्रदेश र देशको विकास सम्भव छ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले तयार पारेका हौं। कार्यक्रममा हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौं र नागरिकका समस्या गुनासा जहाँको त्यहीँ पुगेर सुन्ने गर्छौं। यो कार्यक्रम तपाईले हरेक साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रम वडा नम्बर 1 को पहिलो श्रृङ्खलामा छौं। कार्यक्रम वडा नम्बर 1 मा आज हामीले बुटवल उपमहानगरपालिका भित्र रहेका 19वटा वडा मध्ये वडा नम्बर 1 को जनसंख्या, त्यहाँका घरधुरी, महिला पुरुषहरूको जनसंख्या तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ र केही भौगोलिक दृष्टिकोणका बारेमा पनि तपाईसँग हामीले छलफल गर्नेछौँ। र आज हामी कार्यक्रमको बसाइमा वडा नम्बर 1 का वडा अध्यक्ष महेन्द्र लिगलसँगको छोटो कुराकानी प्रस्तुत गर्नेछौँ। यो कुराकानी सुनिसके पछाडि अध्यक्षले भने जस्तै गरी ओडामा भएका विकासका कामहरू साँच्चीकै प्रभावकारी भएका छन् त र तपाई नागरिकहरूले यसलाई कसरी हेरिरहनु भएको छ, तपाईले हामीलाई अर्को हप्ता प्रतिक्रिया दिन सक्नुहुनेछ र जिज्ञासा छन् भने राख्न पनि सक्नुहुन्छ। त्यो त भयो कार्यक्रम वडा नम्बर 1 को परिचय। अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। आजको कार्यक्रम वडा नम्बर 1 मा हामीले प्रस्तुत गर्दैछौं वडा नम्बर 1 को जम्मा घरधुरी तथा जनसंख्या विवरण। बुटवल उपमहानगरपालिका भित्र रहेको वडा नम्बर 1 पाल्पा तिलोत्तमासँग सिमाना जोडिएको ओडा हो। यो ओडामा जम्मा 5वटा टोल विकास संस्था रहेका छन्। जलविनायक टोल विकास संस्था, भैरव नारायण टोल विकास संस्था, सुकुल बाबा टोल विकास संस्था, समयदेवी टोल विकास संस्था र जितगढी टोल विकास संस्था। जलविनायक टोल विकास संस्थामा जम्मा 114 घरधुरी रहेका छन्। जम्मा जनसंख्या 549 रहेको छ। महिलाको संख्या 255, पुरुषको संख्या 294 रहेको छ। जहाँ घर भाडामा पुरुष 118 र महिला 118 गरी जम्मा 236 जना भाडामा बसेका छन्। त्यस्तै गरी भैरव नारायण टोल विकास संस्थामा 111 घरधुरी रहेका छन्। जुन टोल विकास संस्थाको जनसंख्या जम्मा 486 रहेको छ। महिला 283 र पुरुष 203 जना रहेका छन्। जहाँ भाडामा बस्नेहरूको संख्या महिलाको 105 र पुरुषको 117 गरी 222 रहेको छ। सुकुल बाबा टोल विकास संस्था जहाँ घरधुरी 135 रहेको छ भने जम्मा जनसंख्या 610 रहेको छ। महिलाको संख्या 300 र पुरुषको संख्या 310 रहेको छ। जुन टोल विकास संस्थामा भाडामा महिला 138 र पुरुष 139 गरी जम्मा 277 जना बस्दै आएका छन्। समयदेवी टोल विकास संस्थामा 105 घरधुरी रहेका छन्, जहाँ जम्मा जनसंख्या 575 छ। महिलाको संख्या 276 र पुरुषको संख्या 299 रहेको छ। महिलाको संख्या 60 र पुरुषको संख्या 89 का दरले भाडामा बस्दै आएका छन् समयदेवी टोल विकास संस्थामा। त्यस्तै गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 1 भित्र रहेका टोल विकास संस्था मध्येको अर्को टोल विकास संस्था हो जितगढी टोल विकास संस्था। जितगढी टोल विकास संस्थामा हाल 115 घरधुरी रहेका छन् भने जम्मा जनसंख्या 467 रहेको छ। महिलाको संख्या 255, पुरुषको संख्या जम्मा 242 र जुन टोल संस्थामा भाडामा बस्दै आएका महिला र पुरुषको संख्या जम्मा 163 रहेको छ।
पुरुष 86 र महिला 77 जना सो जितगढी टोल विकास संस्थामा भाडामा बस्दै आएका छन्। यसरी हेर्दा बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा जम्मा 580 घरधुरी रहेको देखिन्छ। जसमध्ये पनि थायी घरधुरी संख्या भएका महिलाको संख्या 1339, पुरुषको संख्या 1348 रहेको छ। भाडामा बस्ने जनसंख्या हेर्दा महिलाको 498 र पुरुषको 549 देखिन्छ। ज्येष्ठ नागरिकको संख्या वडा नम्बर 1 मा जम्मा 139 जना महिला र 111 जना पुरुष गरी 250 जना रहेको छ। जस अन्तर्गत सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने, पोषण भत्ता, एकल विधवा महिला भत्ता पाउने 247 जना रहेका छन्। जहाँ बालबालिकामा बालिका 276 र बालक 353 रहेका छन्। जम्मा बालबालिकाको संख्या वडा नम्बर 1 मा 629 रहेको छ। यो त भयो बुटवल उपमहानगरपालिका वडा नम्बर 1 भित्रका टोल विकास संस्थामा रहेका जम्मा घरधुरी तथा जनसंख्याको विवरण। बुटवल उपमहानगरपालिका भित्र रहेको वडा नम्बर 1 मा ज्येष्ठ नागरिक मञ्च, एकल महिला, बाल क्लब लगायतका संघ संस्थाहरूको पनि गठन गरिएको छ। बुटवल उपमहानगरपालिकाभित्र रहेका 19वटै वडामध्ये बुटवल उपमहानगरपालिका वडा नम्बर 1 फ्री वाइफाई जोनको रूपमा रहेको छ। 19वटा वडामध्ये नै सबैभन्दा पहिले वडा नम्बर 1 ले फ्री वाइफाईको व्यवस्था गरेको छ, जसले गर्दा वडा नम्बर 1 मा भए गरेका गतिविधि र देशैभरि विश्वभरिका सूचनाहरू लिन र सूचनाहरू दिन पनि सहज होस् भन्ने उद्देश्यले फ्री वाइफाई जोनको अवधारणा ल्याएको वडाका अध्यक्ष महेन्द्र लिगलले जानकारी दिनुभयो। यो वडामा सरकारी विद्यालय 2 रहेका छन्। बुटवल माध्यमिक विद्यालय र सरस्वती आधारभूत विद्यालय बुटवल वडा नम्बर 1 का सरकारी विद्यालयहरू हुन्। रजाया मुस्तफा, पद्मा चैत्य विहार, ऐतिहासिक किल्ला, जितगढी किल्ला लगायत महत्त्वपूर्ण पर्यटकीय स्थलहरू पनि रहेका छन्, जसको प्रचार प्रसार र गुरु योजनाका कामहरू भइरहेका छन्। जहाँ शिखर देउराली पार्क पनि रहेको छ, जसलाई नवदुर्गा पार्क पनि भनेर चिन्ने गरिन्छ। यो त भयो बुटवल उपमहानगरपालिकाको संक्षिप्त जानकारी। अब लागौं आजको कार्यक्रम वडा नम्बर 1 मा वडा नम्बर 1 का अध्यक्ष महेन्द्र लिगलसँग गरिएको संक्षिप्त कुराकानीतर्फ।
हामी वडा कार्यालयमै छौँ यति बेला, वडा नम्बर 1 वडा कार्यालयमा तपाईँकै कार्यकक्षमा छौँ र यो कार्यकक्षमा यसरी बसिरहँदाखेरि दिनभरि कसरी बित्छ, तपाईँहरू के कस्ता गुनासाहरू आउने गर्छन्?
यहाँ चाहिँ त्यति धेरै गुनासो चाहिँ आएको चाहिँ छैन, किनभने अब भूगोलका हिसाबले वडा हिजो चाहिँ पञ्चायतकालमा ठुलो थियो भने अहिले चाहिँ अलि सानो भएको साँगुरेको अवस्था छ र अहिले त्यही कारणले वडा नम्बर 1, 2, 3 हिजोको मर्ज भएर एक भएको छ र अहिले बजेटका हिसाबले पनि हामी चाहिँ सूत्रमा बाँड्दा मलाई केही कम बजेट परेको छ र फेरि सम्पदा बस्ती सामरिक महत्त्वका हिसाबले मलाई छुट्टै बजेटहरू, नगर स्तरीय बजेट, प्रदेशको बजेट र केन्द्रको बजेट पनि आएको छ। र यो 2 वर्षको बीचमा यहाँ आउने गुनासाहरूमा त्यस्तो साह्रै विकासका गुनासो वा यो भएन भनेर त्यस्तो गुनासो आएका छैनन् र केही केही पारिवारिक समस्याका विषयमा र आफ्ना निजी समस्याहरूमा केही आएका छन्, तिनलाई करिब करिब समाधान हामीले हाम्रो तहबाट गरेकै छौँ। म तपाईँलाई यहाँका आम मानिसहरूले चाहिँ हामी जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा सेवामा संलग्न भइरहेको, मेरो टिम, मेरो जुन जनप्रतिनिधि छ, कर्मचारी साथीहरू छ, उहाँहरू लागिरहनु भएको छ र समय चाहिँ यहाँ हामीले त्यति धेरै चाप नभएको कारणले पनि हामीले उहाँहरूलाई चाहिँ प्रशस्त समय दिएर हामी सेवा गरिरहेछौँ।
अहिलेसम्म वडामा देखिने गरी भएका कामहरू के के हुन् जस्तो लाग्छ तपाईँलाई र के के भएका छन्?
तपाईँलाई ठ्याक्कै 2 वर्षको बिचमा भन्नुपर्दा हामीले गरेका चुनावी प्रतिबद्धताहरू वा चुनावको बेलामा गरेको प्रतिबद्धता हामीले करिब करिब 80% प्रतिबद्धता पुरा गरिसकेका छौँ। हामीले यहाँका हरेक नागरिकलाई स्वच्छ पानी खुवाउँछौँ भनेका थियौँ चुनावभन्दा अगाडि। हामी उहाँहरूलाई प्रत्येकलाई अहिले चाहिँ यो तपाईँ धमिलो पानी वा यो वर्षाको याममा तपाईँ हुनुहुन्छ मेरो वडा कार्यालयमा, अहिले खोलाबाट तपाईँ आउनु भएको छ, त्यो आउँदा तपाईँले खोला धमिलो देख्नु भएको छ, तर यहाँका नागरिकलाई अब चाहिँ यो 2 वर्षमा उहाँहरूले खाने पानीमा गएर हामीलाई धमिलो आयो, पानी आयो, सफा पानीको लागि व्यवस्था गरेर भन्नुपर्ने अवस्था छैन। हामीले बोरिङ निजी स्तरबाटै वा हाम्रो उपभोक्ता स्तरबाट बनाएर चाहिँ सबैको घरमा खानेपानीका लागि पुर्याएका छौँ र कसैले लिएको छैन भने पनि एक छिमेकले अर्को छिमेकलाई 4-5 जनालाई पनि शुद्ध पानी पुर्याइरहेछौँ। र अहिले हामीले चुनावमा गरेको प्रतिबद्धता अनुसार चाहिँ प्रत्येकको घरको छतमा बिना मोटर पानी चढाउने योजनाका साथ लागिरहेका छौँ, जसका लागि हामीले खानेपानी टङ्कीको काम अगाडि बढेको छ र यसमा केन्द्रीय सरकारको सहयोग छ र हामी 6 करोडको योजनामा त्यो काममा लागिरहेको छौँ, जसमा हामीले वार्ड नम्बर 1 र 2 का आम बासिन्दाहरूलाई स्वच्छ शुद्ध पानी पिलाइरहेका छौँ। र देखिने गरी अर्को काम चाहिँ अहिले तपाईँ नारायण मन्दिरको साइडमा जानुभयो भने वा यही गणेश मन्दिरको पेरिफेरीमा तपाईँले हेर्नुभयो भने हामीले वातावरण मैत्री रूपमा हामीले त्यो सडकमा लक टायर लगाएका छौँ, जसले गर्दा वातावरणमा टेम्परेचर पनि उसले आफूले एडजस्ट गरेर बाहिर त्यो गर्दैन। त्यस्तो खालको एउटा कङ्क्रिट जर्मन प्रविधिबाट बनेको छ। एसियन कङ्क्रिटले सँग मैले सहकार्य गरेर मनिष रुङ्गाटाजी जो यहाँ चाहिँ नै बस्नु भएको हो, यहीँ जन्मिनु भएको, हुर्किनु भएको व्यापारी हुनुहुन्छ, उहाँलाई भनेर अनुरोधमा चाहिँ मेरो अनुरोधमा उहाँले गणेश मन्दिर र नारायण मन्दिरको पेरिफेरीमा त्यो चाहिँ लगाइदिनु भएको छ। त्यसमा चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु वडावासीको तर्फबाट। र मैले त्यसमा चाहिँ श्रम र थोरै सामान 10 को मात्रै पैसा तिरेको छु। र त्यसै गरी करिब करिब 17 लाख रुपियाँमा जनसहभागिता सहित गरी नारायण मन्दिरको साइडमा त्यो लक टाइल पनि लगाएको छु, जसमा उहाँले थप सहयोग गर्नुभएको छ। करिब करिब त्यो 32-35 लाख रुपियाँको चाहिँ हुनुपर्छ त्यो योजना, तर हामीले उहाँलाई चाहिँ एकदम कस्ट अफ प्रोडक्सनमा दिनुहोस् भनेर चाहिँ 17 लाख मात्र पेड गरेको छौँ। र यो चाहिँ अहिले बाटाका हिसाबले गरेका छौँ। र बाटो पिच गर्नको लागि पुरै बाटो पिच गर्ने भनेर लागेका थियौँ, बर्खाका कारणले हामी त्यो सफल हुन सकेका छैनौँ। र आगामी वर्ष यो आर्थिक वर्ष जुन बित्यो र यो आर्थिक वर्षमा हामी त्यो चाहिँ सम्पन्न गर्छौँ। र त्यसमा अहिले पानीका कारणले वा मानिसको अज्ञानताका कारणले जहाँ पिच गरिएको थियो त्यहाँ मोटरसाइकलले स्ट्यान्ड गर्ने र त्यहाँ घुमाउने गर्दा त्यो केही बिग्रिएको छ, त्यो ठेकदारलाई भनेर त्यो बनाइन्छ र आगामी वर्ष हामी पिच पनि कम्प्लिट गर्छौँ। र यहाँ चाहिँ अहिले जितगढी किल्ला हाम्रो चाहिँ सम्पत्ति जो हामीले अङ्ग्रेज विश्वविजेता अङ्ग्रेजलाई हराएको ठाउँ, त्यो चिजलाई अब चाहिँ संसार माझ पुर्याउनु पर्छ भनेर हामी केन्द्रसम्म गएर करिब करिब 15 दिन 20 दिन अगाडि काठमाडौँ प्रधानमन्त्रीज्यूलाई भेटेर हामीले यसको चाहिँ एउटा मास्टर प्लान दिएर आएका छौँ। त्यो मास्टर प्लान अनुसार चाहिँ यदि हामीले यहाँ साँच्चै जितगढी किल्लालाई चाहिँ हामी अब चाहिँ नमुनाको रूपमा वा एउटा जितगढी किल्लालाई चाहिँ हामीले त्यहाँ डेमो गराएर देखाउन सक्यौँ भने यहाँका मानिसलाई अब चाहिँ रोजगारीको अवसर सिर्जना हुनेछ र यहाँका मान्छे समृद्ध हुनेछ। बाटो बनाएर नाला बनाएर मात्र समृद्ध हुँदैन, यहाँ कुनै चिज ल्याउँदा पर्यटकीय रूपमा चाहिँ भित्राउँदाखेरि हुन्छ भनेर त्यो कुरामा लागिरहेका छौँ। र जलपर्यटनका लागि पनि यो वर्ष हामीले बजेट छुट्याएका छौँ, अध्ययन गरेर हामी जलपर्यटनमा लाग्नेछौँ। र यहाँ युद्ध सङ्ग्रहालय बनाउँदैछौँ, जसले गर्दा यहाँका मान्छेहरूले हिजो बुटोल के थियो, कस्तो थियो, साँच्चै लडाइँ कसरी भएको थियो, बजार कसरी विकास भएको थियो आदि इत्यादि कुराहरू, यहाँ के चिज पाइन्थ्यो भन्ने कुराहरूको चाहिँ कामको लागि अहिले चाहिँ लागिरहेका छौँ भने यो बजारलाई ऐतिहासिक रूपमा सामरिक महत्त्वको र हेरिटेज मार्केटको रूपमा विकास गर्न यहाँका सबै टोल संस्थाहरूसँग सल्लाह गरेर उहाँहरूले ल हामी यदि सरकारले यो योजना ल्याउँछ, हाम्रो घरको अगाडिको मोहडा एक किसिमको हुन्छ र यहाँ हामी बजार व्यवस्थापन गर्न पाउँछौँ भने हामी तयार छौँ, सरकारले हामीलाई सब्सिडी दिनुपर्छ र सस्तो लोनमा चाहिँ बनाइदिनुपर्छ भनेर त्यो कुरामा लागेर जनतासँग हातेमालो गर्दै यहाँका सम्पूर्ण राजनीतिक दलको सहकार्यमा त्यो काम अगाडि बढेको छ, जुन चाहिँ यो बुटोललाई साँच्चै पहिचान गर्ने, बुटोलको साँच्चै विकास गर्ने र यो बुटोलको समग्र रूपमा चाहिँ विकासमा जानेछ। र यसले यदि यो भयो भने यहाँ पर्यटकहरू हाम्रा छिमेकी राष्ट्रबाट यहाँ चाहिँ आउने र उनले 2-4 दिन बिताउने र यहाँ खर्च गर्ने, त्यसले गर्दा यहाँका आम मान्छेहरू यो बुटोल सेरोफेरका 1-19 का सेरोफेरका मान्छेहरूको लागि यो एउटा राम्रो अवसर हुनेछ र पर्यटन भित्राउने हुनेछ। यसले गर्दा बुटोलका आम मानिसहरूको आम्दानीको स्रोत बढ्नेछ भन्ने मैले आशा लिएको छु र यिनै कामहरूमा अहिले दत्तचित्त भएर लागिरहेको छु भने स्कुलका हिसाबमा बुटोल मावि जुन 2008 सालमा स्थापित छ त्यो स्कुललाई अब प्राविधिक रूपमा लानुपर्छ, अब यो परम्पराबाट हुँदैन भनेर त्यो खालले यहाँ पढ्न आउने वातावरण बुटोलमा त्यहाँ पढ्न जानै पर्छ र त्यहाँबाट अब निस्केका मान्छेहरू चाहिँ स्वरोजगार हुन्छन्, उनलाई बजारले खोज्छन्, बजारले उनलाई खोज्ने भए बजार खोज्न विद्यार्थी जानु पर्दैन भन्ने वातावरणलाई म छलफलमा अगाडि बढेको छु र तपाईँको यो रेडियो मार्फत म आम नागरिकहरूमा वा आम यो जनसमुदायमा पुर्याउन चाहन्छु।
अब यहाँले भनिसक्नु भएको छ जितगढी किल्ला एउटा सामरिक महत्व र अझै धनी पनि छ वडा नम्बर 1 का, विशेष यहाँ सम्पदाहरू धेरै पनि छन्, विभिन्न मठ मन्दिरहरू छन्, त्यस पछाडि जितगढी भयो र यहाँले सङ्ग्रहालय पनि बनाउने योजना भनिरहनु भएको छ। खासमा यो मास्टर प्लान भनेर चाहिँ कस्तो योजना हो जितगढीको लागि, अलिकति बताइदिनुहोस् न।
मास्टर प्लान अब चाहिँ हामीले कस्तो बनाउने भनेर विज्ञ समूह, सरकारवाला समूह र यहाँका आम बासिन्दाहरूको बीचमा छलफल गरेर हामीले अब यस्तो खालको चिज बन्नुपर्छ जुन बन्दाखेरि हिजोकै पुरानो शैलीमा बाहिरको सबै कुरा आकर्षक हुने गरी पुरानै शैलीमा बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। यसलाई उहाँहरूकै सल्लाह सुझावमा हामीले माथिबाट दिनुभन्दा तलैबाट सुझाव लिएर उहाँहरूकै राय सल्लाहमा बढेको छ र जसको कस्ट समेत आउने गरी अब त्यो बनाउने मास्टर प्लान भनेको यसको मूल्य यति पर्छ, यो यति लागतमा बन्छ, यति क्षेत्रफलमा बन्छ, यो यो कुरा राखिन्छ र यसमा तपाईँहरूको राय सुझाव के छ, के के राख्नुपर्छ भन्ने खालले यसलाई चाहिँ बनाइन्छ। र जितगढी किल्ला यति क्षेत्रफलमा बनेको थियो, यो थियो भन्ने खालको कुरा सबै चाहिँ यहाँ आउने मान्छेहरूले त्यो जितगढी किल्लाको वास्तविक हिजो कस्तो अवस्थामा थियो भनेर हेर्न सक्ने, देख्न सक्ने र बुझ्न सक्ने, इतिहास पढ्न सक्ने, अब यहाँको इतिहास पढाउनको लागि यो कुरा जरुरी छ भनेर हामी चाहिँ लागेका छौँ। जितगढी किल्लाको सवालमा र युद्ध सङ्ग्रहालयको सवालमा यी नै हुन्। र यहाँका सार्वजनिक जग्गाहरू संरक्षण गर्नुपर्छ। यहाँ चाहिँ आम मान्छेहरूलाई चाहिँ मनोरञ्जनको थलो हुनुपर्छ, आम मान्छेहरूलाई विश्रामको थलो हुनुपर्छ र तिनीहरूले चाहिँ यहाँ बस्दाखेरि वातावरणमा चाहिँ वातावरण मैत्री हुनुपर्छ, होइन, सूचना मैत्री हुनुपर्छ भनेर तपाईँको रेडियो मार्फत म थप कुरा के गरौँ भने अहिले बुटोलमा वडा नम्बर 1 वाइफाई फ्री जोन पहिलो घोषणा गर्ने वडा हो। सम्भवतः मलाई लाग्छ लुम्बिनी अञ्चलमै पहिलो वडा हो। र यसै गरी मैले दुई चारवटा कामहरू पहिलो चाहिँ काम गरेँ, जुन चाहिँ यो सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकहरूको घर घरमा गएर दिने काम म आफैबाट सुरुवात गरेको छु र मैले यो वर्ष पनि अहिले भर्खरै पनि चाहिँ नि बाँडिरहेको छु र त्यो चाहिँ भर्खर भएको छ भने मैले व्हिल चेयर लिएर नगर प्रमुख यो बजेटबाट व्हिल चेयर अशक्त अपाङ्गहरूलाई घर घर गएर बाँडेको छु। स्वास्थ्य सेवाको हकमा मैले ज्येष्ठ नागरिकहरूको घर घर गएर स्वास्थ्य सेवा दिएको छु भने महिलाहरूको हिसाबमा मैले गाइनो क्याम्प लगाएँ, त्यसपछि गएर स्किन डिजिजको गरेँ, त्यसपछि आँखाको शिविर गरेँ, अब फिजिसियनहरूको पनि शिविर चाहिँ भइसकेको छ। र यसरी आम पब्लिकहरूको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ भनेर त्यो गरेका छौँ भने अब स्वास्थ्य बिमा सरकारले लागू गरिसकेको छ। यो कार्यक्रम पनि वडा नम्बर 1 ले अब घर घर गएर स्वास्थ्य बिमा दिने र स्वास्थ्य नगर स्वास्थ्यबाट चाहिँ हामीले प्रत्येक स्कुलमा गएर हामीले स्कुल स्कुलमा गएर बच्चाहरूलाई पनि यो चाहिँ स्वास्थ्य सेवा वितरण गरिरहेका छौँ र सेवा प्रवाह दिइरहेका छौँ। त्यसले गर्दा कुनै पनि कुराको चाहिँ टुङ्गोमा पुर्याउनको लागि वा इम्प्लिमेन्ट गर्नको लागि छलफल जरुरी छ। तपाईँ आम पब्लिकको साथ मलाई जरुरी छ, किनभने मलाई तपाईँहरूको सल्लाह सुझाव भएन भने मैले सोचेर मात्र केही पनि हुँदैन, किन म त्यो सोच्छु, कुरो अगाडि बढ्छु, मेरो लागि त राम्रै होला, तर त्यो कुरा रिजल्ट चाहिँ नराम्रो हुन्छ र जुन कुरा गर्दा दीर्घकालसम्म त्यसले चाहिँ असर पारोस्, तत्कालका लागि मात्र केही पनि नहोस्। यसले गर्दा म सबै श्रोताहरूलाई सुन्न बस्नुभएका, रेडियो सुन्नुभएका सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु कि मलाई कमसेकम तपाईँहरूले झकझकाइदिनुहोस्, मलाई सुझाव दिनुहोस्, यो कुरा गर्नुपर्छ बुटोलको सवालमा, समग्र वार्ड नम्बर 1 मात्र होइन, समग्र बुटोलको सवालमा यो कुरा चाहिन्छ। मैले वार्ड नम्बर 1 लाई मात्र सोचिरहेको छैन, म समग्र बुटोललाई सोचिरहेको छु, किनभने सबैजना चाहिँ मेरो छिमेकी सबै वडालाई समृद्ध बनायो भने बल्ल म पनि समृद्ध बन्छु।
यिनै कुराकानी र जानकारी सँगसँगै आजका लागि भने कार्यक्रम वडा नम्बर 1लाई छुट्याइएको समय अवधि सकिने लागेको छ। अर्को हप्ता फेरि वडा नम्बर 1कै अर्को प्रसङ्गका साथमा तपाईँहरूको माझमा म उपस्थित हुनेछु। तबसम्मका लागि सहकर्मी सीता पौडेललाई धन्यवाद दिँदै कार्यक्रम वडा नम्बर 1बाट म अस्मिना पाण्डेलाई बिदा दिनुहोस्। नमस्ते। तपाईँ हामी सबै मिलेर विकास गरौँ, समृद्धिको यात्रामा सहयात्रा गरौँ।
घामको पहिलो किरण झुल्क्यो नुवाकोटको पाखैमा।
बटौली बजार टलकै टल्क्यो तिनाउको काखैमा।
हाम्रो बटौली
नि आहा हाम्रो बटौली,
हाम्रो बटौली
नि आहा हाम्रो बटौली,
हाम्रो बटौली नि आहा हाम्रो बटौली, हाम्रो बटौली नि आहा हाम्रो बटौली।
बादलुले कावा खेल्ने चुरे पहाडमाथि, नुन र घिउको भारी बोक्थे। पुर्खौँदेखि डटी लड्ने वीरताको शान, पुर्खौँदेखि डाटी लड्ने वीरताको शान, एकै ढिक्का भई उठ्ने हाम्रो